दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको डिभिजन वन कार्यालय बैतडीले जिल्लामा हुने आगलागीका घटना नियन्त्रणका लागि तयारी गरिरहेको छ। जस अन्तर्गत कार्यालयले जिल्ला स्तरीय सुरक्षा निकायलाई अग्नि नियन्त्रक सामग्रीहरू हस्तान्तरण गरेको हो। थप चर्चा सहकर्मी नरिदत्त बडुबाट।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको डिभिजन वन कार्यालय बैतडीले जिल्लामा हुने आगलागीका घटना नियन्त्रणका लागि तयारी गरिरहेको छ। जस अन्तर्गत कार्यालयले जिल्ला स्थित सुरक्षा निकायहरूलाई अग्नि नियन्त्रक सामग्रीहरू हस्तान्तरण गरेको हो। अग्नि नियन्त्रक सामग्रीहरू सब डिभिजन वन कार्यालयहरू र बढी आगलागी हुने सामुदायिक वन उपभोक्ता समितिलाई पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको डिभिजन वन कार्यालयका प्रमुख भरत प्रसाद भट्टले बताउनुभयो।
आर्थिक वर्ष 81-82 को वार्षिक सूचित कार्यक्रम अनुसार चाहिँ हाम्रो वन डढेलो नियन्त्रण तथा व्यवस्थापन शीर्षक अन्तर्गत हाम्रो बजेट विनियोजन भएको थियो र त्यही बजेट अन्तर्गत हामीले कार्ययोजना बनाएर चाहिँ वन डढेलो नियन्त्रण सामग्रीहरू खरिद गरेका थियौँ र त्यो सामानहरू विशेष गरी हामीले जिल्ला स्थित तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई हामीले 5वटा सेटको कम्तीमा 10-10वटा चाहिँ हामीले सामग्रीहरू चाहिँ 50वटा भनौँ न, सम्पूर्ण गरेर 50वटा सामग्रीको प्याकेज चाहिँ हामीले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई हस्तान्तरण गरेका छौँ। र विशेष गरी यो सामग्रीहरू भनेको छ हाम्रो एउटा फायर रेक भन्ने छ, अर्को स्वाटर छ, अर्को र्याक हो भन्ने छ, अर्को हेलमेट र पन्जा गरेर 5 सेटको चाहिँ एउटा प्याकेज बनाएर हामीले 10वटा प्याकेज चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। विशेष गरी हाम्रो यो सामान चाहिँ हामीले हाम्रा 6वटै सब डिभिजन वन कार्यालयहरू मार्फत जहाँ बढी वन डढेलो लाग्छ ती सामुदायिक वनहरूलाई पनि हाम्रो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
सुक्खायाम सुरु भएसँगै आगलागीका घटना बढ्न सक्ने भन्दै डिभिजन वन कार्यालयले जिल्लाका 10वटै पालिकाहरूमा यस सम्बन्धी सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम समेत गर्न लागेको डिभिजन प्रमुख भट्टको भनाइ छ।
स्थानीय तह का प्रमुख उपप्रमुखसँग हामी त्यो कार्यक्रम गर्दैछौँ र हाम्रो यस जिल्लाको 10वटै स्थानीय तहमा विशेष गरी हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र अहिले चाहिँ विशेष गरी डढेलोको सिजन अब सुरु भइसकेको अवस्थामा र यो वर्ष चाहिँ विशेष गरी वर्षा पनि अत्यधिक कम भएको कारणले गर्दाखेरि डढेलोको यस जिल्ला एकदम जोखिमपूर्ण जिल्लाको रूपमा रहेको छ। त्यसलाई मध्यनजर गर्दै हामीले डढेलो सिजन सुरु हुनु अगावै हामीले सामग्री खरिद गरेका थियौँ र आज हामीले वितरण गऱ्यौँ। विशेष गरी हामीले सब डिभिजन वन कार्यालयहरूलाई पनि सतर्क रहन भनेका छौँ पत्र मार्फत। त्यसै गरी सम्पूर्ण हामीले जिल्ला स्थित हाम्रा सम्पूर्ण सामुदायिक वन समूहहरूलाई पनि हामीले पत्र मार्फत चाहिँ वन डढेलो को पूर्व तयारीका लागि चाहिँ हामीले अनुरोध गरेर चिठीहरू पठाइसकेका छौँ र स्थानीय तहहरू मार्फत पनि हामीले यो सामग्री खरिद गर्नलाई सबै स्थानीय तहलाई अनुरोध गर्छौँ।
डिभिजन वन कार्यालयले हस्तान्तरण गरेका सामग्रीहरूले केही हदसम्म आगलागी नियन्त्रणका लागि सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिले पनि आगलागीका घटना हुन नदिनका लागि सबै पालिकाहरूमा पत्राचार गरेको उहाँको भनाइ छ।
अहिलेको सिजन सुक्खा मौसम हो, सुक्खा सिजन हो। विशेष गरी चैत वैशाखको समयमा हावाहुरी पनि चल्ने र मौसम चाहिँ अब खडेरीयुक्त हुने भएको हुनाले वन डढेलो र आगलागीको जोखिम बढिरहन्छ। यो अवस्थामा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट पनि योजना बनाएका छौँ वन डढेलो तथा आगो नियन्त्रण सम्बन्धी। र हामीले जिल्ला स्तरमा पनि हामीले कार्यालय प्रमुखको बैठकमा यो वन नियन्त्रणका लागि, आगो नियन्त्रणका लागि अथवा वन डढेलो नियन्त्रणका लागि र यसका लागि आवश्यक स्रोत साधन र पूर्व तयारीका साथ एकदम तयारी अवस्थामा रहन भनेर हामीले सबै सुरक्षा निकाय र सरोकारवाला निकायहरूलाई पनि हामीले यसरी त्यो अवस्थामा राखेका छौँ निर्णय गरेर। जहाँसम्म यो आजको यो हस्तान्तरण कार्यक्रम छ, यसले पक्कै पनि हाम्रो जनशक्तिलाई अथवा अग्नि नियन्त्रणमा संलग्न हुने जनशक्तिलाई आगो नियन्त्रणका लागि धेरै ठुलो सपोर्ट गर्नेछ। यद्यपि यो सामान अलि सीमित छ, अझै हाम्रा धेरै महत्त्वपूर्ण सामानहरू बाँकी छन् जो अग्नि नियन्त्रणका लागि, डढेलो नियन्त्रणका लागि आवश्यक पर्छन्। त्यस्ता सामग्रीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा म चाहिँ अब सबै स्थानीय तहलाई पनि अब अहिलेको अवस्थामा तिनै तहका सरकारको विपद व्यवस्थापनका सन्दर्भमा भूमिका हुनुपर्दछ र उहाँहरू सबैले आफ्नो समुदायमा वनमा लाग्ने आगो नियन्त्रणका लागि ती सबै स्रोत साधनको व्यवस्थापन गर्ने र विशेष गरी गाउँघरमा लाग्ने आगोको सन्दर्भमा दमकललाई तयारी अवस्थामा राख्ने लगायतका अरू कुराहरू हुन सक्छन् भने वन डढेलो नियन्त्रणका लागि पनि त्यस्तै खालका सुटहरूदेखि अन्य आगो निभाउने खालका औजारहरू तयार गरेर किनेर खरिद गरेर यो सम्बन्धित यो तालिम प्राप्त जनशक्तिलाई उपलब्ध गराउन सकियो भने त्यसबाट हुने क्षति हामी कम गर्न सक्दछौँ। अब विशेष गरी हाम्रो सबै सुरक्षा निकायहरू त यसमा लागिरहनु नै हुन्छ। सुरक्षा निकाय र सरकारी निकायको मात्रै यसमा एकदम उहाँहरूको मात्रै खटाइले कुरा नहुन सक्छ। त्यसैले मलाई त के लाग्छ भने हामीले यो कुरोलाई एउटा जनचेतनाको रूपमा हरेक इन्डिभिजुअलसम्म, समुदायसम्म पनि पुर्याउन जरुरी छ। वनमा यसरी आगो लगाउनु हुँदैन र सकेसम्म आगो लागेको थाहा पाउने बित्तिकै त्यसलाई निभाउनको लागि प्रयास गर्ने र सबै स्थानीय तहले पनि आफ्नो वडा र टोल तहसम्म, टोल स्तरसम्म गाउँघरमा पनि एउटा स्वयंसेवक समूह हामीले बनाउन सक्यौँ भने सबै खालका विपदमा त्यसले रेस्पोन्स गर्न सहयोग गर्छ त्यो खालको टिमले चाहिँ।
वर्षेनी बैतडी जिल्लामा वन डढेलोका घटनाहरू बढिरहेका छन्। आगलागीले घाँस पलाउने परम्परागत सोच तथा खरबारीहरूमा लगाइने आगोले यहाँका वनहरू आगलागीको चपेटामा पर्ने गरेका छन्।
वर्षेनी बैतडी जिल्लामा वन डढेलोका घटनाहरू बढिरहेका छन्। वन डढेलोलाई नियन्त्रण गर्न अग्नि नियन्त्रक सामग्रीहरू सब डिभिजन वन कार्यालयहरू र बढी आगलागी हुने सामुदायिक वन उपभोक्ता समितिलाई पनि वितरण गरिने भएको छ। सुदूरपश्चिम प्रदेश सरकार आफ्ना नागरिकको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनका लागि लागि परेको छ। नागरिकहरूको स्वास्थ्य सेवाका अधिकार सुनिश्चित गर्न भौतिक संरचना, यान्त्रिक उपकरण, औषधि, विशेषज्ञ सेवा लगायतका स्वास्थ्य सम्बन्धी नवीनतम सेवा दिन हरदम तल्लीन छ। सेवा विस्तार गर्ने क्रममा प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल डोटीले थाइरोइड परीक्षण र उपचार सेवा सुरु गरेको छ। अब हेरौँ सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
जिल्ला अस्पताल डोटीले थाइराइड रोग सम्बन्धी चेक जाँच र उपचार सेवा सुरु गरेपछि थाइराइड रोग सम्बन्धी समस्या भएका र थाइराइड परीक्षण गराउनेहरूलाई सहज भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा थाइराइड परीक्षण गर्ने उपकरण आएपछि थाइराइड परीक्षणमा सहज भएको हो। यसअघि उक्त सेवा जिल्ला अस्पताल डोटीमा नहुँदा बिरामीहरूले निजी क्लिनिक र बाहिरी जिल्ला जानुपर्ने बाध्यता रहेकोमा जिल्ला अस्पताल डोटीले उक्त सेवा दिन थालेपछि महँगो रकम तिरेर निजी क्लिनिक र बाहिरी जिल्ला जानुपर्ने बाध्यताको अन्त्य भएको जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट सुजित मण्डलले बताउनुभयो।
अब हामीले चाहिँ तपाईँको यहाँ जिल्ला अस्पताल डोटीको चाहिँ एउटा हाम्रो जमर्को के छ भने यहाँको सेवा जो यहाँ बसोबास गरिरहनु भएको छ एउटा सामान्य टेस्टको लागि, सामान्य उपचारको लागि धनगढी झर्नु नपरोस् अथवा तपाईँको यहाँ बसोबास गर्ने जनताले चाहिँ सेवा गर्न स्वास्थ्य उपचार मात्रै पाउनलाई पनि तपाईँको बसाइसराई गर्न नपरोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ काम गरिरहेको छौँ। उदाहरणको लागि हाम्रो तपाईँको थाइरोइडकै कुरा गर्नुभयो, त्यो यहाँ उपचार हुन्छ। डायबिटिकको आजकल तपाईँको प्रेसरको बिरामी, सुगरको बिरामीहरू अत्याधिक बढिरहेछ। सुगरको सम्पूर्ण चेक जाँचहरू, सुगरको मात्रा हेर्नु नभएर HbA1c लगायतको सम्पूर्ण जाँचहरू हामी यही नै गर्छौँ। हामी इन्सुलिन तपाईँको लिने बिरामीहरूलाई पनि यही उपचार गरिरहेको छौँ अहिलेसम्म। त्यो लगायत त्यो कारणले गर्दाखेरि तपाईँ केही न केही यसका लागि पनि तपाईँको हजारौँ रकम खर्चेर बिरामी तपाईँको शैक्षिक अस्पताल जस्ता अरू अरू ठाउँमा चाहिँ प्राइभेट अस्पतालमा महँगो खर्च गरेर जानुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। साथसाथै तपाईँको यो हाम्रो जति पनि हाम्रो फार्मेसीमा औषधिहरू जुन छ त्यो बिमाबाट हामीले चाहिँ जति पनि उपलब्ध छ हामीहरूमा त्यस्तो गुनासो छैन। हामीले सबै बिमाको औषधिहरू चाहिँ उपलब्ध चाहिँ गराइरहेका छौँ। त्यसले गर्दाखेरि लाभान्वित हाम्रो चाहिँ जिल्लावासी चाहिँ पक्कै पनि भएको महसुस मैले गरेको छु। ल्याबमा हामीले जिल्ला अस्पताल डोटीमा जति पनि एउटा जिल्ला अस्पतालको अथवा सेकेन्डरी अस्पतालको लेभलको जति पनि चेक जाँच हुनुपर्छ सबै हाम्रो मेसिनहरू हामीसँग उपलब्ध छ। ती मेसिनहरू एकदमै अत्याधुनिक प्रविधिका छन्।
र त्यसमा हाम्रो जुन लिने शुल्क पनि अन्यत्र तपाईँको प्राइभेट अस्पतालहरूको तुलनामा चाहिँ हामीले चाहिँ एकदमै न्यून शुल्क मात्रै लिएर त्यो उपचार के अरे तपाईँको टेस्टहरू गर्ने गरिरहेका छौँ अहिले। उदाहरणको लागि हाम्रो टेस्ट, हाम्रो थाइरोइड फङ्सन टेस्ट अहिले एकदमै हाम्रो भनौँ न यो जिल्लामा लोकप्रिय हुँदै गइरहेको छ। तपाईँको त्यो टेस्ट नभएर पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको छ। त्यो पनि हामीले बिमाको रेट तपाईँको 900 रुपियाँमा थाइरोइड फङ्सन टेस्ट हामीले गरिरहेको छौँ। बिमाको लागि त शुल्क लाग्दैन पनि।
थाइराइड परीक्षण सेवा तथा उपचारले गरिब तथा विपन्न वर्गका सेवाग्राहीको स्वास्थ्य सेवामा सहज पहुँच पुगेको स्थानीय सेवाग्राही बताउँछन्।
हाम्रो यस जिल्ला डोटी अस्पतालमा चाहिँ अहिले चाहिँ हाम्रो एकदम स्वास्थ्यको उपचार एकदम राम्रो भइरहेछ। जब थाइरोइड रोगको अहिले यतै भइरहेछ। र चाहिँ पहिला डक्टरहरू हुनुहुन्थेन, अहिले डक्टर्सहरू पुरा एमबिएस छन्, बिएस छन्। अहिले प्रदेश सरकारसँग पनि अझ उहाँले पनि गुहार माग्दै हुनुहुन्छ अझ, किनकि यहाँ जिल्ला अस्पतालमा अझै नै एकदम राम्रो होस्, धनगढीको भन्दा पनि एकदम राम्रो होस् भन्ने चाहना चाहिँ उहाँहरूप्रति पनि छ, हामीप्रति पनि छ।
पछिल्लो समय जिल्ला अस्पताल डोटीले सेवा विस्तार गर्दै जनताको मन जित्न सफल भएको र सुदूरपश्चिम प्रदेश सरकारले गुणस्तरीय सेवा दिन लागि परेको जिल्ला अस्पताल डोटीका अस्पताल व्यवस्थापन समिति अध्यक्ष धनबहादुर नेपाली बताउनुहुन्छ।
सरकारको सहयोगमा र जिल्ला अस्पताल डोटीको समन्वयमा हामीले थाइरोइड चेक गर्ने क्लिया मेसिन ल्याएका थियौँ। यो आर्थिक वर्षको लगभग यो अहिलेको सम्मको अवस्थामा हेर्दा थाइरोइडको चेक जाँच अनि यसको उपचारमा 900 जना मान्छेले, 900 भन्दा अझ बढी नै छ, 900 भन्दा बेसी मान्छेहरूले थाइरोइडका बारेमा यहाँबाट उपचार पाएका छन्, यहाँ औषधि सुरुवात गरेका छन्, चेक जाँच भएको छ। अहिले हामीले महिनाको 2 दिन मङ्गलबार र शुक्रबार, प्रत्येक हप्ताको मङ्गलबार र शुक्रबार थाइरोइड चेक जाँच गराउने गरेका छौँ र त्यसको अहिले हामीसँग इन्टरनल मेडिसिन डाक्टर यहीँ भएका कारणले अनि उहाँहरूले थाइरोइडको चेक जाँच पछाडि उपचारका लागि के औषधि चलाउने, कस्तो औषधि चलाउने भनेर उहाँहरू निरन्तर लागिरहनु भएको छ। अहिले थाइरोइड मात्रै होइन, थाइरोइड जस्तै अन्य थुप्रै खालका सेवाहरू पनि जिल्ला अस्पताल डोटीले विस्तार गरेको छ। जस्तै हर्निया, हाइड्रोसिल, एपेन्डिसाइटका अपरेसनहरू अहिले जिल्लामै हुन्छ। सिएसका त अब प्रत्येक दिन भइराखेकै हुन्छ। अहिले हामीसँग 3 जना विज्ञ डाक्टरहरू हुनुहुन्छ अनि एमडी डाक्टरहरू, एकजना इन्टरनल मेडिसिन, एकजना बाल रोग विशेषज्ञ र एकजना एमडिजिपी र 10 जना मेडिकल अफिसरहरू एमबिबिएस डाक्टर साहब हुनुहुन्छ। अहिले लगभग चानचुन गरेर हामीसँग सबै मिलाउने हो भने 80 जना कर्मचारीहरू टोटल हस्पिटलभरि हुनुहुन्छ। उहाँहरूले दिनरात अहिले चाहिँ पहिलेको तुलनामा धेरै खटेर जिल्ला अस्पताल डोटीमा सेवा सुविधाहरू थपिएका पनि छन् र उहाँहरूले सेवा प्रवाह गर्ने कुरामा पनि अहिले सेवा प्रवाह भएका कारणले लगभग हामी गत आर्थिक वर्षमा हामीले 33,000 मान्छेको चेक जाँच गरेको जिल्ला अस्पताल डोटीबाट सेवा लिएका छन् भने यो 6 महिनाकै पिरियडमा अहिले 33,000 क्रस भइसकेको छ। लगभग असार मसान्तसम्म 50,000 मान्छेहरू यो अस्पतालबाट सेवा सुविधा लिने हाम्रो अनुमान छ। र यो हुनुको कारण के हो भने अहिले जिल्ला अस्पताल डोटीप्रति आम पब्लिकका बिचमा एउटा विश्वसनीयता कायम भएको छ, अस्पतालप्रति विश्वास व्यक्त गरेका छन्। अहिले प्राइभेट सेक्टरभन्दा पनि जिल्ला अस्पताल डोटीमा राम्रो सेवा सुविधा सर्वसुलभ र गुणस्तरीय रूपमा प्रदान गरिएको छ भन्ने जनमानसको बुझाइरहेका कारणले अहिले जिल्ला अस्पताल डोटीले राम्रो सेवा प्रवाह गरेका कारणले यो सङ्ख्यामा वृद्धि भएको हो।
पछिल्लो समय जिल्ला अस्पताल डोटीले एकपछि अर्को गर्दै सेवा विस्तार गरिरहेको छ। 25 शय्या क्षमता रहेको अस्पतालले भौतिक संरचना, यान्त्रिक उपकरण, अत्याधुनिक ल्याब सेवा प्रदान गरिरहेको र तत्कालै डायलासिस सेवा प्रदान गर्ने जिल्ला अस्पताल डोटीले जनाएको छ।
जिल्ला अस्पताल डोटीले थाइराइड रोग सम्बन्धी चेक जाँच र उपचार सुरु गरेपछि थाइराइड रोग सम्बन्धी समस्या भएका र थाइराइड परीक्षण गराउने बिरामीहरूलाई सहज भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा थाइराइड परीक्षण गर्ने उपकरण आएसँगै सेवा सुचारू गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभरिमा खाद्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। प्रदेश सरकार अन्तर्गत रहेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशभरिमा खाद्यान्नको आयातलाई कम गर्दै स्थानीय स्तरमा उत्पादन गर्नका लागि कृषिजन्य उत्पादनका साथै मासुजन्य उत्पादनलाई वृद्धि गर्न प्रोत्साहन गर्ने काम गरेको छ। अब हेरौँ सहकर्मी प्रकाश भाटले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभरिमा खाद्य सुरक्षालाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको छ। प्रदेश सरकार अन्तर्गत रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशभरिमा खाद्यान्नको आयातलाई कम गर्दै स्थानीय स्तरमै उत्पादन गर्नका लागि कृषिजन्य उत्पादनका साथै मासुजन्य उत्पादनलाई वृद्धि गर्न प्रोत्साहन गर्ने काम गरिरहेको छ।
खाद्य सुरक्षाका साथै स्थानीय स्तरमा रोजगारीको सिर्जना, आय स्तरमा वृद्धि गर्नका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेश अन्तर्गत 9वटै जिल्लामा चालु आर्थिक वर्षमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय स्तरबाट माग भई आएका र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका कृषि ज्ञान केन्द्र र जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्रहरूबाट सिफारिस गरेका कार्यक्रमहरूमा आर्थिक तथा प्राविधिक अनुदान दिन थालेको छ। खाद्य सुरक्षालाई पहिलो प्राथमिकता राखेर आयातलाई प्रतिस्थापन गर्नेदेखि माटोको अवस्थाको पहिचान, सिँचाइको सुविधालाई बढाउने प्रदेश सरकारको योजना रहेको छ। भारतबाट हुने आयातलाई प्रतिस्थापन गर्नका लागि आधुनिक प्रविधिमा तरकारीका साथै व्यावसायिक रूपमा पशुपालन गर्ने कामलाई प्रोत्साहन गर्ने प्रदेश सरकारले नीति अवलम्बन गरेको सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव एकेरा जोशीले बताउनुभयो।
एक्चुअली हाम्रो प्रदेश सरकारको नीति कस्तो हो भन्दाखेरि कृषि क्षेत्रमा भरसके प्रदेशमै उत्पादन गरेर प्रदेशलाई प्रदेशकै खाना खुवाउने हामीले नीति लिएका छौँ र यसमा सबभन्दा ठुलो कुरो फुड सेक्युरिटीमा हामी जान्छौँ, खाद्य सुरक्षामा। त्यसलाई प्राथमिकतामा राखेर अनि हामी आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, युवाहरूलाई आफ्नो आफ्नो ठाउँमा रोक्ने, माटोको अवस्थालाई सुधार गर्ने, सिँचाइलाई अगाडि बढाउने यावत कुराहरू हाम्रो एग्रिकल्चर भनेको एउटा ठुलो क्षेत्र भएको हुनाले हामीले यस्ता चाहिने नीतिहरू अवलम्बन गरेका छौँ। र यति भन्दा भन्दै पनि फेरि पनि हाम्रो आफ्नै उत्पादनले हाम्रो जिल्लालाई नपुगेको अवस्था पनि छ, तर समग्र प्रदेशको उत्पादनलाई हेर्ने हो भने हामी सरप्लसमै देखिन्छौँ। उदाहरणको लागि बैतडी जिल्लाले आफूले उत्पादन गर्ने खाद्यान्नले आफ्नो जनतालाई पाल्न सक्दैन, तर कैलाली र कञ्चनपुरमा जो हामी करिब करिब 1 लाख मेट्रिक टन सरप्लस गर्छ, त्यसले चाहिँ खाना पुग्छ। र अब हाम्रो मैले अघि यहाँहरूलाई भने कि हामीले भारतबाट आउने चिजहरूलाई आयात रोक्नका लागि हामी त्यो नीति अपनाएका छौँ। स्पेसली आलु धेरै आउँछ, प्याज धेरै आउँछ र हामीले त्यसलाई कसरी रोक्ने भन्दाखेरि चक्लाबन्दीमा खेती गराउने, आलुको बिउ उत्पादनमा गराउने, टिपिएस पिबिएस जस्ता मूल बिउहरूमा सहयोग गर्ने, खेती बढाउने यावत कुराहरू छ। र त्यस्तै खाद्यान्नमा पनि छ। र हाम्रा चाहिने कतिपय सिँचाइ गर्न नसकिने, सिँचाइले एकै वर्ष नसकियो पनि पहाडी क्षेत्र जहाँ कोदो फाफरहरू चिनो उवा हुन्छ त्यसलाई चाहिने प्रवर्धन गर्नको लागि त्यो प्रतिफलमा आधारित उत्पादन सहयोग गर्ने र त्यहीँ चाहिँ बिस्किटहरू बनाउने, त्यहीँ चाहिँ प्रशोधन गर्ने, कोसेली घरहरू बनाउने यस्ता कुराहरू प्रदेश सरकारले लिएको छ। र अहिले पछिल्लो चरणमा हामीले ठुला ठुला कम्बाइन्ड हार्भेस्टर दिएर मधेसका स्पेसली उखु खेती, धान खेतीलाई बढावा पुग्छ कि भनेर त्यो पनि हामीले राखेका छौँ।
साथै किसानले उत्पादन गरेका कृषिजन्य वस्तुको बजारीकरणमा सहजीकरण गर्न पनि प्रदेश सरकारले काम गरिरहेको छ। किसानले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुर्याउन सक्दा किसानलाई समस्या हुन थालेपछि उत्पादनलाई बजारसम्म पुगाउनका लागि प्रदेशभरिमा 15वटा योजना अगाडि बढाएको समेत सचिव जोशीले बताउनुभयो।
त्यो अरू पछिल्लो चरणमा आएर हामीले के देख्यौँ त भन्दाखेरि यो सबैभन्दा पनि महत्त्वपूर्ण किसानले उत्पादन गरेको वस्तु यदि हामीले किनिदिन्छौँ भने खरिद गर्ने व्यवस्था हुन्छ, त्यसको बजारीकरण हुन्छ भने किसानले खेती बढाउँछ भन्ने यो मूल मन्त्रलाई हामीले आत्मसात गरेर चाहिने यो वर्ष हामीले करिब करिब 15वटा जति कृषि उपज ढुवानी सहयोग कार्यक्रम प्रदेशभरिलाई राखेका छौँ। र मैले यो अवस्था कहाँबाट सिर्जना भएको भन्दाखेरि जब यो असार साउनतिर भदौतिर थुप्रो तरकारी पहाडमा हुन्छ र यो तरकारीहरू महिला दिदीबहिनीले उत्पादन गरेर रोडसम्म ल्याउँछ, त्यसपछि उनीहरूले त्यस्तो मूल्य नपाउने र त्यही तरकारी कैलाली कञ्चनपुरमा जाँदाखेरि त्यहाँको उपभोक्ताले 70 रुपियाँ 80 रुपियाँसम्म रायो किनेर खानुपर्ने देखिएको हुनाले यो प्र्याक्टिकली प्लानिङ मलाई लाग्छ, किन भन्दाखेरि मैले आफैले देखेको हुनाले यसलाई चाहिँ बढाउनुपर्छ भने हामीले त्यो एउटा प्रयास गरेका छौँ। तर सबै के हुन्छ भन्दाखेरि दिएको प्रचलित कानुन नियम कार्यविधिमा टेकेर जानुपर्छ। त्यसमा कतिपय मान्छेहरूको गुनासो पनि फेरि यदा कदा सुनिन्छ कि मैले पाएन उसले पायो भन्ने हुन्छ, त्यो होइन। हाम्रो उद्देश्य एउटा समग्र उद्देश्य, पवित्र उद्देश्य के हो भन्दाखेरिमा कृषि, हाम्रो प्रदेशको कृषिले हाम्रो प्रदेशका वासीहरूलाई खान पुगोस्।
किसानले उत्पादन गरेका वस्तुको बजारीकरणमा सहजीकरण गरेमा किसानले कृषि वस्तुको उचित मूल्य पाउनुका साथै उपभोक्ताहरूले पनि सस्तो मूल्यमा स्वास्थ्य तरकारी खान पाउने भएका हुन्। यसका साथै प्रदेश सरकारले कृषि अध्ययन गरेर बेरोजगार भएका युवाहरूलाई स्वरोजगार बनाउनका लागि 20 देखि 25 लाख रुपियाँसम्म अनुदान दिइरहेको छ। स्थानीय स्तरमै उत्पादन हुने कृषिजन्य वस्तुबाट सञ्चालन हुने उद्योगहरू स्थापना गर्ने योजना समेत अगाडि बढाइएको जनाएको छ।
खाद्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर आयातलाई प्रतिस्थापन गर्नेदेखि माटोको अवस्थाको पहिचान, सिंचाईको सुविधालाई बढाउने प्रदेश सरकारले योजना बनाएको छ। साथै देश बाहिरबाट हुने आयातलाई प्रतिस्थापन गर्नका लागि आधुनिक प्रविधिमा तरकारीका साथै व्यावसायिक रूपमै पशुपालन गर्ने कामलाई प्रोत्साहन गरिरहेको छ। कैलाली र कञ्चनपुरलाई केराको पकेट क्षेत्रका रूपमा लिने गरिन्छ। नगदे बालीका रूपमा रहेको केरा खेतीबाट राम्रो आम्दानी हुन थालेपछि यसतर्फ किसानको आकर्षण पनि बढ्दै गएको छ। घर परिवारसँगै बसेर आम्दानी गर्न सकिने भएपछि अहिले कञ्चनपुरमा मात्रै झण्डै 200 बढी किसान केरा खेती गरिरहेका छन्। यसका लागि प्रदेश सरकारले पनि विभिन्न खालका कार्यक्रम मार्फत सहयोग गरिरहेको छ। थप सामग्री सहकर्मी दुर्गा उपाध्यायबाट।
पछिल्लो समय रोजगारीका लागि विदेशिने युवाको संख्या बढ्दो छ। धेरैले सुनौलो भविष्यको रूपमा विदेशलाई रोज्ने गरेका छन्, तर आफ्नै माटोमा पनि परिश्रम गर्ने हो भने राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका 10 की पार्वती साउद। केरा खेतीबाटै आफ्ना 4 सन्तानलाई उच्च शिक्षा दिनुभएकी साउद कृषि व्यवसायबाट निकै सन्तुष्ट हुनुहुन्छ।
मैले कृषि खेती गरेर चारवटा बच्चालाई पढाएँ। एउटा छोरी पढाएँ, काठमाडौँ मास्टर डिग्री गरेँ, फेरि पिएचडी गर्न डेनमार्क गयो। डेनमार्क डक्टर गरेर अहिले युरोप गएर त्यहीँको पिआर भइहाल्यो। एउटा माइलो छोरी, जेठो छोरी पनि जागिरी गरे, ती अहिले घर गृहस्थी गरेको छ। साइलो छोरा बिहा गऱ्यो, बुहारी पनि ठिक्क डक्टर गर्न क्यानाडा गयो। छोरा पनि क्यानाडा छ, बुहारी पनि क्यानाडा गए। एउटा कान्छो छोरा ज्योति विकास ब्याङ्कको कर्मचारी छ। धेरै राम्रो गर्यो हामीलाई कृषि खेतीले।
कैलाली र कञ्चनपुरलाई केरा खेतीका लागि पकेट क्षेत्रको रूपमा लिने गरिन्छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरको तथ्याङ्क अनुसार जिल्लामा 300 हेक्टर बढी क्षेत्रफलमा केरा खेती हुने गरेको छ। यसबाट नगद आमदानी हुने भएकाले पनि किसानहरूले बढी मात्रामा केरा खेती गर्ने गरेको देखिन्छ। विगत लामो समयदेखि केरा खेती गर्दै आउनुभएका भीमदत्त दशकै अर्का किसान पदमसिंह साउद पनि आफ्नो व्यवसायबाट निकै खुसी हुनुहुन्छ। उहाँ केरा खेतीबाट राम्रो आमदानी हुने गरेको बताउनुहुन्छ।
अहिले हाम्रो लगभग 1.5-2 1.75 बिघा जतिमा केरा खेती छ। अब अहिलेको सिजन भनेको केरा खेती काटिसकेको अवस्था हो। अहिले सानो बोटहरू देखिन्छन्। अब यो गोडमेल गर्न बाँकी, अहिले तयारीमा छौँ हामीहरू। खाद साद युरिया मलहरू भित्र राखेर अब मेसिन ल्याएर जोतेर यसभित्र च्याम्फा छ सानो उतापट्टि राखेका छौँ। त्यो अब ज्याम कामदारहरू लगाएर काम गराउने हो। मेरो त्यही हो, आफूलाई अब यसैबाट ऊ बुवा चाहिँ अहिले 91 वर्षको हुनुभयो, अझै खेतमा हुनुहुन्छ। अब हामीहरू पनि यसैभित्र काम गर्ने 6-7 जना परिवार। अब मेरो एउटा छोरा छ, अहिले एमएड गरेको छ, उसले यतै पढाउँछ, उच्च माविको शिक्षक हो। एउटा घर बनाएँ, मोटरसाइकल छ, गाडी सानसानो राखेको छ आफूले। खान लाउनु पुगेको छ, निराश हुन दिएको छैन। जीवनै यसैमा व्यतीत हो। म न कुनै कार्यालय कर्मचारी न राजनीतिज्ञ, यसैमा आफ्नो जीवनयापन गरेको।
पार्वती र पदमसिंह साउद मात्रै होइन, कञ्चनपुरमा अहिले 200 बढी किसानले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। यस्ता किसानलाई लक्षित गरेर प्रदेश सरकारले पनि केरा खेती प्रवर्धनका लागि विभिन्न सहुलियतका कार्यक्रमहरू ल्याएको छ। फलस्वरूप यसतर्फ किसानको आकर्षण बढ्दो छ। तर सुक्खायाममा मौसमी फेरबदलका कारण केरा खेतीमा नोक्सानी हुन सक्ने भएकाले बाली बीमा लगायतका कुरामा ध्यान दिन जरुरी रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
लगभग हाम्रो एउटा आँकडा अनुसार अहिले चाहिँ 370देखि 300 अथवा 390 हेक्टरसम्म चाहिँ हाम्रो केरा खेती भइरहेको छ। अब कसैले 2 बिघा गरेका छन्, कसैले कोही 40 बिघा गर्ने किसान पनि छन्। गत वर्षको मौसमहरू अथवा विगतमा भएका हावाहुरीले गर्दाखेरि चाहिँ केराबालीलाई धेरै नोक्सान गरेको हजुरहरूलाई धेरै थाहै छ होइन। धेरै समाचार अथवा तपाईँहरू पनि त्यो भोग्नु भएको नै छ। त्यो भएकोले चाहिँ अब अब हामीले चाहिँ के गर्नु पर्यो भने अब अहिले चाहिँ अब यो हावाहुरीको टाइम, असिना पानीको टाइम भएकोले चाहिँ अब यो केराहरूलाई चाहिँ हामीले कसरी त्यहाँबाट सुरक्षित गर्ने हैन, त्यसलाई चाहिँ कसरी हामीले त्यो अन्य क्रियाकलाप अपनाएर हामीले क्षतिबाट बच्ने भन्ने वैकल्पिक क्रियाकलापहरू विषयमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले केरा खेतीमा किसानको आकर्षण बढाउन र यसको प्रवर्धनका लागि विभिन्न खालका अनुदान, सिंचाईका लागि बोरिङ, चेम्फा तथा पावर टिलर र केरा पकाउनका लागि चेम्बर स्थापना लगायतमा सहयोग गर्दै आएको छ, जसले गर्दा निम्न आर्थिक अवस्थाका र व्यावसायिक रूपमा कृषि व्यवसायमा लागेका किसानहरूलाई निकै सहयोग भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले केरा खेतीमा किसानको आकर्षण बढाउन र यसको प्रवर्धनका लागि विभिन्न खालका अनुदान, सिंचाईका लागि बोरिङ, चम्फा तथा पावर टिलर र केरा पकाउनका लागि चेम्बर स्थापना लगायतमा सहयोग गर्दै आएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।